यसपालिको आलु फलाइ यसपालिको आलुले वाङ खुवायो, राम्रै गरी वाङ खुवायो। हेलो नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु झोले युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि हजुरहरूको मायाले एकदम फिट एन्ड फाइन छु। यति बेला त्यस्तै 1:45 जति भएको छ। म चाहिँ खानासाना खाएर अनि खेतमा थिएँ। आज मैले के गर्दै थिएँ भनेर थम्बनेल प्लस टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। मैले चाहिँ खेतमा आलु खनेर पनि भ्याइसकेको छु, तर यसपालिको आलुले यति नराम्रोसँग धोका दियो भन्नुहुन्छ भने खतमै पार्यो, बर्बादै पार्यो। आलु फलेन। मैले त धेरै जो आलु फल्छ भनेर फल के अरे खनेर अनि बडे मानको बोरा भरेर लिएर जाम्ला भनेर यत्रो बोराले खेतमा बोकेर आएको, आलु फलेको भन्नुहुन्छ भने के भन्ने, देखाउन पनि लाज मर्नु भयो क्या हाम्रो आलु। यसपालिको आलु फलाइ यसपालिको आलुले वाङ खुवायो, राम्रै गरी वाङ खुवायो। के गर्ने, रोएर पनि भएन, कराएर पनि भएन, घाटा घाटा लायो, घाटा लायो। आलु अहिलेको आलु फलाइ यति हो, यति फलेको कतिमा हामी चाहिँ कति रोपेको थियौँ भने आलु टक्कै हेर्नु त, यो सबै यो आलु खनेको हो। कमसेकम यति ठाउँमा 1-1.5 क्विन्टल आलु फल्न पर्ने हो, आलु फलेन। आलु पनि यस्तो कचरा कचरा फले नि, यस्तो नराम्रो कचरा आलु फले फेरि के गर्ने, रोएर भएन, कराएर भएन। झेउला कहाँ यति त झेउला थियो नि खन्दाखेरि, अब झेउलाएर के गर्ने, अब नखनी भएन, अब आफै खन्न पर्छ जसरी पनि। मैले फेरि आजदेखि के सोचेँ भने कसैलाई के घर कसैलाई केही नभन्ने, आफ्नो सुरले काम गर्ने भन्ने सोच बनाएर खाना खाएर फेरि कसैसित नबोलिकन लुरुक्क कुटो बोकेर निस्किएर आलु खनेर पनि भ्याएर अब फेरि अब आलु यतिकै यहाँ राख्नु त भएन, अब यो आलु उठाएर घर लान पर्छ। के गर्ने, आलुले मार खायो। हुन त एउटा कुराले धेरै आलु नफलेको पनि ठिकै पनि हो। अब आमालाई सुगर छ, अब धेरै आलु खान नि हुन्न। एक अब हुन त हामीले त खानु हुन्छ कि र हुन, अब के गर्ने त, अब यस्तो मान्छेलाई सधैँ एकनासै कहाँ हुन्छ र, मान्छेलाई पनि कहिले दुःख कहिले सुख होइन, हुँदै गर्ने हो अनि हुँदै हुन्छ। अनि त्यसपछि अब यो पनि आलु पनि कहिले धेरै फल्छ, कहिले थोरै फल्छ, अब कहिले मलजल मिल्दैन, यताउति मिल्दैन। अब के भन्ने त नि, अब जे छ त्यसैमा चित्त बुझाऊँ अहिलेको वर्षलाई। अहिले फेरि हाम्रो के आएको थियो भन्दा आलु लगाए पनि अलि ढिला ढिला हो के। उता घर थियौँ, उतापट्टि उतो गाउँ बाटामा चाहिँ हामीले आलु लाउँथ्यौँ, त्यहाँ चाहिँ यसपालि पानी पसेर सुक्दै सुकेन, अनि त्यही भएर सधैँ त्यहाँ लाउने आलु अहिले यसपालि चाहिँ यता सारेको। अब त्यस्तै त्यस्तै भयो गाइजहरू, के गर्ने। अनि त्यही भएर अब के गर्ने, अब यो आलु उठाएर फेरि यहाँ राख्नु त भएन, अब यत्तिकै घरभित्र हाल्न भने भएन, यसलाई लगेर घरको छतमा सुकाउन पर्छ। खेतबाट पनि आलु ल्याएर यहाँ सुकाइसकेँ, तर यो आलु चाहिँ टोटल 10 किलो लगाएको, 10 किलो आलु लगाएकोमा 10 किलो आलु पनि छैन होला यार, लर जोख्ने हो भने यार। ठुक्क त्यो आलु खाँदाखेरि ढाडसाड दुखेर यार, कन्ता ढाड दुख्यो मेरो, यो त पछाडि पछाडि त छुन पनि मिलेको छैन यार। झेउला हुने यार, गरेर पो गरे जस्तो भए पो बल्ल मजा लाग्छ र यार, काम गरे पनि थकाइ लागे पनि आनन्द लाग्छ र। त्यो बिहानदेखि खाना खाएदेखि बुवाङ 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 खनेको फल्ने बेला दुईवटा गेडा फल्छ यार, रिस उठेर आउँछ यार। यता फेरि अचार बिजोकै छ, यता तोरी, त्यता सिन्की, सिन्की, अनि यता फेरि ए यो के हो, यो साग, यो मुला त खत्रै छ है। ए आमा, मुला त डेन्जर छ है, 2 किलो त छ होला यार यो मुला त यार, कमसेकम मेरो मुखमा छिर्छ, छिर्दैन, यो बरु छिर्ला, त्यो त छिर्छ, ढोका छिर्छ।
अब फेरि लाग्छु म त फेरि खेततिरै। मेरो अबको काम भनेको यो सर प्याजहरू यो यहाँदेखि उहीँ परसम्म गोड्ने, अनि यो बन्दा गोड्ने, त्यो राजमा गोड्ने, यताको राजमा गोड्ने, सबै गोडेर भ्याउने काम चाहिँ मेरो भन्नाले अब म आफैले गोड्ने हो। सरर कम्मर कसेर गोड्न पर्छ अब ट्याक्क लाएर। झार गोड्दा गोड्दा यी औँलाका टोप्रा जति दुखेर यस्तो झ्याउला, त्यही माथि त्यो आलु खन्दा ढाड दुख्यो, त्यही माथि झन् ढाड दुख्यो कि मेरो त यार। छ्या, यत्रो झार गोडेँ मैले।
बेलुका मालिस बेलुका मालिस गरिदिउँला नि।
गर्छिस् तैँले मारिस् त?
मलाई गर्दै होइन, गर्दै होइन, गर्दै होइन अन्त होला अन्त गर्दै होइन।
गरिस्। कहिले गरिस्? जे पाए नबोल है बाबु, पाप लाग्छ बाबु। जे पाए कहिले गर्यौ?
कहिले गएर गयो धेरै जसो गर्नु अचाल नगर्नु पर्छ, मारिदिन्छु न, खुट्टा मारिदिन्छु, ढाड मारिदिन्छु। अचाल त मार्दै होइन, नभएको बोल्नु भएन, बहुत धेर मारिदिन्छु।
अनि आलुले धोका खा बिचरा, त्यो आलुलाई पनि बालुले कि लालाई होला। अनि यो झार फेरि यस्तो।
अघि म स्कुलको हलमा कुरा काट्न थिएँ, म स्कुलको हलमा कुरा काट्न थिएँ ट्युसन पढाउँदा।
मैले कसैका कुरा काटेको छैन, मैले कसैका कुरा जिन्दगी काट्दा नि
कस्तो त मलाई कि म ट्युसन पढ्न गएछु, यस्तो कसले यति घाँटीमा मर्छु जस्तो आमा हाम्रो आँसु आएर खुवाउँदा त्यस्तो त्यस्तो त्यही टाइममा
जिन्दगीमा मैले कसैका कुरा काट्दा नि काट्दिनँ,
जसले त्यसमा अरू कुराबाट जिन्दगी आएर सुहाएर भए पो तिमीलाई सुहाएन यस्तो भन्नु।
काट्न नपरोस्। बिहानदेखि अहिलेसम्म खेतमा काम गरिरहेको छु। त्यत्रो आलु खने, बुढो थकाइ लावला लाउनुहोस्, पानी खानुहोस्, नास्ता खानुहोस् भन्ने त मान्छेले भन्ने जमानै छैन। यति स्वार्थी छन् नि मान्छेहरू,
बुढीलाई थकाइ यसो बुढीलाई नास्ता खाऊ भन्छु भन्ने त जमानै छैन।
केही बोल्नै हुन्न। फेरि म एउटा शब्द बोल्यो भने 25वटा शब्द रिटर्न आउँछ।
त्यही त, अनि केही बोल्नै छैन, म एउटा त बोल्न पनि फर्केर सब त प्रहार उताबाट भइहाल्छ।
हुन्छ परार, म जस्तो सोझो सिर
त म चाहिँ सोझो सिरानी तपाईँ भाग्यमा सिरानी त्यो त हजुरै संसारमा सोझो त अरियाभन्दा सोझो हजुरै हुनुहुन्छ।
बेपत्तै हैँसाभन्दा सोझै। त्यस्तो हामीले अरिया भनेर बुझ्दैनौँ हामीले।
त्यही त हामी पनि त्यस्तो हैँसिया भनेर बुझ्दैनौँ।
कौना चाहिँ हैँसा भनेर नबुझ्ने मान्छे कौना उहाँ अमेरिकातिरै जन्मेर आएको र
अरिया भनेर नबुझ्ने मान्छेले के अफ्रिकातिर जन्मेर आएको र
हामीले बुझ्छौँ कि के थाहा अरिया भनेको
के थाहा हामी बुझ्छौँ कि ऐसा भनेको मुइसा।
मैसा। मलाई भोक लाग्यो क्या यार,
मलाई भोक लाग्यो कि यार, कसले नास्ता खान दिन्छ आज मलाई भन्ने भइरहेको। यस्ता हाम्रो नि छ नि, हाम्रो नि आँखा बाबु राम्रो मात्रै आँखा, हाम्रो आँखा देखाउनु मेरो आँखा देखाउने।
बजाइदिन्छु अहिले फेरि।
बजायो ल, बजाउनु त, बजाउनु त, हेरौँ कसरी बजाउने हो।
मेरो टार्गेट भनेको आज यो सबै भ्याउने टार्गेट हो।
सबै त सम्झिने अघि नै
अब हेरौँ के हुन्छ, गर्दै जाम के अरे। काइदा होइन, स्कुलबाट आएर स्ट्रबेरी, यता मोबाइल, यता चक्कु, यता चिया, यता चिया। रियान्सले के गर्दा रियान्सले ताना ताना ताना। मैले चाहिँ अब खाजा खान लागेको, भोक लागेर काम गर्दा। अनि यता फेरि हाम्रो उज्जवल स्कुलबाट आएर फेरि स्ट्रबेरी खाँदैछ। काइदा होइन उज्जवल, होइन काइदा होइन। अनि रियान्स क्यारको जम्मै यस्तो नचलान, त्यही खाऊ। के यो हो? लौ खाऊ। ल मलाई कुप्पो गर, छिटो कुप्पो गर। ढाडे बिरामी होइन, फालिदियो यो सबै। के भोक लाग्यो अब खानु म। जा त टोक त, टोक त जा, यसलाई टोक जा, उतालाई टोक जा हातले।
टोक्नु ए मार्नु
यहाँ किन मारिस्? भाग उता, भाग भाग। हेर्नु सब मारेर यार, धन्न ल होइन। के भयो?
के भन्नु टोक्नु टोक्नु यस्तो गरेको
कहाँ टोको? ए त्यो लाउँछु टोक्न।
फेरि आइक
उहाँ फेरि रियान्सले के गरेको तिमी पछाडि?
कुकुर डराएर त्यहाँ आउने ठ्याक्क आउनु
उज्जवल किन आइस् त? किन आइस् त?
कोही आएन नि त ट्युसनमा, सरै आउनु भएन न भनेको हो त, बाइक हुन्छ तिम्रो सर आउनु भयो भने त्यहाँ बाइकै छैन कि।
ए बरु अहिले भ्याइएला जस्तो छैन यार। च्याक्कै यसलाई के भने जमराका लिखाभन्दा सानो, लिखाबाट टिप्नु पर्छ सजिलो छ यार। यो झार चाहिँ त्यति गाह्रो छ। हामी चाहिँ खाजा खाएर फेरि
एकचोटि चेत्न पर्छ के भने चेत्न पर्छ कहिले।
खेतमा आएर झार चेत्दै हो। यो झार चेत्न फेरि के भन्छ अरे, के चेत्न भन्दा दुःख छ, लिखा टिप्न भन्दा दुःख, यस्तो छ कि सानो सानो। यो पूजा फेरि अल्छी गरेर कति धार चाहिँ चेतै छन्।
अल्छी गरेर नभन्नु, झन् चेत्न हिँड्नु भन्नु परेन, अल्छी गरेर।
अल्छी छिटो चेत नि त अनि।
म सक्ने छु।
हँ?
म छिटो चेतेर छोडेर लतर पतर गरेँ भन्न पारेन, माथि टिपेन तल तल छोडेको त्यस्तो मन पर्दैन। म ढिलो गर्छु, राम्रोसँग गर्छु।
हो ल।
हो, मैले त अरूलाई देखाउन गरेँ भन्न पारेन, झन् नराम्रो गराउनु त आउने मन पनि पर्दैन, आउनु त आउँछ तर मन पर्दैन।
ए
हजुर जस्तो
ल्याएर उनी भान्जा हाँसेका फेरि उहाँ। पुन्टु रे क्यारेको
अघि र भौवाको देखाउ कि नै कुते आएको कुतेले टोक्छ नि मान्छे।
केले टोक्छ?
कुतेले
कुत्तेले। के रे कुत्ते भनेको?
कुकुर के
कुकुरलाई कुत्ते भन्छन्,
कुते त भन्छ नि।
कुकुरलाई डग भन्छन्,
हजुरलाई के भन्छ त?
मलाई त डन भन्छन्।
डन डन भन्छ नि।
यस छिटो गरौँ न यार, अब मेरो कति काम हुन्छ, घर कुखुरा थुन्नुपर्छ।
डन अङ्कल डन भन्छ। हाम्रो पनि काम भएको।
कहिलेकाहीँ यो मोबाइलले यस्तो धोका दिन्छ नि, हुन त मेरै कमजोरी हो, किनकि मैले चार्ज गर्ने यताउति गरिहाल्ने हो, यो मेरो फोन स्विच अफ हुन्थेन। काम गर्दाखेरि कति बेला स्विच अफ भएछ अत्तो पत्तो केही थाहै भएन। अनि त्यसपछि खेतमा काम गर्दै थिएँ, अब चाहिँ भिडियो एन्ड गर्छु भन्दाखेरि त मोबाइल त स्विच अफ। फेरि हिजो राति भिडियो एडिट गरेर यताउति गरेर अनि अर्को फोन हेर्दा हेर्दै कति बेला निदाएछु थाहै पाइनँ। अनि बिहान उठेर अब त अब फेरि मेरो फेरि बिहान म अलिकति बिजी बिजी हुन्छु कि, बाबुलाई स्कुल पठाउने यताउति गर्दाखेरि मोबाइल चार्ज गर्ने यादै भएन। अनि त्यसपछि खेतैतिर भुले दिनभरि, अब खेतमा पनि भिडियो बनाउने काम गर्ने गर्दाखेरि मोबाइल चार्जर गर्ने वास्तै भएन। अनि त्यसपछि लास्टमा खेतको काम पनि भ्याइनँ। अनि भिडियो एन्ड गरेर आज एकैचोटि घर जान्छु भनेर खल्टीबाट फोन निकाल्दा त फोन स्विच अफ भएछ। अनि खेतबाट घर आएर अनि फेरि दाना रहेनछ, दाना लिन गएर आएर कुखुरालाई दाना पानी गरेर थुनेर अनि खानासाना खाएर फ्रेस भएर, खाना होइन खानाभन्दा पहिला फ्रेस भएर अनि खाना खाएर अहिले बिस्तारामा आइपुगेको छु। शरीर त यति दुखिया नि आज। अनि यो शरीर मेरो फेरि के छ भन्दा पोहोर यो खुट्टो भाँचिएको थियो यहाँबाट, आज यस्तो सुन्निएर दुखिरह यहाँ। अनि त्यसपछि अनि पूजाले पनि खाना खाँदैछन्। अनि शरीर दुखेर क्याक्रा कुक्रुक भएको छ। अब फेरि भिडियो एडिट गर्न पनि छ, अहिले सुत्न पाइन्न थकाइ लाग्यो भनेर। अब लाग्छ एक घन्टा जति त भिडियो एडिट गर्न लाग्छ होला। अनि त्यसपछि कति बज्यो अहिले? ठ्याक्कै 7:42 गएको छ। अनि त्यसपछि अब आजको भिडियोलाई चाहिँ यतैतिर बिट मार्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, अनि भिडियो मन परेमा तल छोटो मिठो कमेन्ट गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला भन्दै सबैजनाले खाना खाइसक्नु भयो होला, कतिले खानुभयो कतिले खानु भएको छैन। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला, केही टेन्सन नगर्नुहोला भन्दै अब फेरि हाम्रो नेक्स्ट भिडियोमा भेट भइहालिन्छ। त्यतिन्जेलको लागि अब म पनि हजुरमाझ हुन्छु। सबैजनालाई जय नेपाल, बाई बाई।